अहिले प्राकृतिक विपत्तिको कारणले यो विपत्तिलाई देशले नै सामना गरिरहनु परेको अवस्था छ र अहिले पाँचथरको हकमा यो अहिले हामी जुन स्पोटमा छौँ यो चाहिँ फिदिम हाम्रो पाँचथर जिल्लाको सदरमुकाम फेदेनदेखि फिदिम नगरपालिकाको 11, 12, 13 र हाम्रो फालेलुङ गाउँपालिकालाई जोड्ने यो जुन फेमे खोला हुँदै जाने सडक थियो, फिदिम फालुट सडक खण्ड अहिले प्राकृतिक विपत्तिको कारणले बाढी पहिरोको सामना गर्दै करिब 800 मिटर पक्की सडक नै चाहिँ अहिले यहाँ नामो निशाना नभएको अवस्था छ। र यहीँ नजिकै यो देखिएको पुल चाहिँ हाम्रो मोटरेबल पक्की पुल थियो, त्यो पुल पनि अहिले छैन र अहिले सबै नागरिकहरूले यो पुल बाढीले बगाएको कारणले र यो फिदिम फालुट सडक खण्डको पक्की सडक चाहिँ जो करिब 800 मिटर छ होला, त्यो चाहिँ अब हराएको कारणले चाहिँ यो चाडबाडको मुखमा अत्यन्तै नागरिकहरूले शास्ति खेपिएको अवस्था छ। यतापट्टि दुईटा घर र पारिपट्टि 5वटा घर पनि बगाइदिएको छ। र अहिले फिदिम फालुट सदरमुकाम फिदिमबाट चाहिँ फालेलुङ जानको निम्ति यो जुन बाटो थियो त्यो चाहिँ पक्की पिच भएको कारणले करिब 30देखि 40-45 मिनटको बाटो थियो। अहिले चाहिँ यो दिउँसोभरि भएको छ। आज मात्रै बिहान म फालेलुङबाट हिँडेर आएको, भर्खर यहाँ आइपुगेको छु। बिहान 9 बजी नै हिँडेको थिएँ म। र त्यस कारणले गर्दाखेरि अहिले यो जुन किसिमको समस्या छ, यो समस्यालाई हामी यहाँका नागरिकहरूले त सामना गर्नु परेकै छ। हुन त देशको अन्य भागहरूमा पनि यो समस्या सबैले झेलिरहेका छन्, तर पाँचथरको हकमा जुन यो पूर्व बेल्टको चाहिँ फालेलुङवासी नागरिकहरू र चाहिँ फिदिम नगरपालिकाको 13, 12 र 11 को जुन नागरिकहरूले शास्ति खेप्नु परेको छ, यो चाहिँ अत्यन्तै ठुलो शास्ति छ र यसले चाडबाडको मुखमा ठुलो खल्लोपन ल्याएको छ।
यहाँ चाहिँ वर्षा ठुलो अविरल वर्षा पछाडि चाहिँ यो जन धन र यो बाटोको पूर्वाधार चाहिँ सबै टुङ्गिए पछाडि, सबै बगाएर लगिसके पछाडि चाहिँ यहाँ चाहिँ वारीको वारी नै पारीको पारी नै यो दसैँको मुखमा चाहिँ सबै जनतालाई चाहिँ निकै सास्ती भएको कारणले गर्दा चाहिँ हामीले 2 दिन पछाडि चाहिँ यहाँको आवश्यकता हेरेर हामीले फड्के पुल निर्माण गरेका थियौँ। त्यो फड्के पुल निर्माण गरिसके पछाडि फेरि त्यही राति बगाएर लगिसकेपछि फेरि हामीले भोलिपल्ट पनि अलिक व्यवस्थित अलिक हाइटमा लगाएर चाहिँ अहिले यहाँका ओहोरदोहोर गर्ने यो दसैँ तिहारको मुखमा चाहिँ ओहोरदोहोर गरिरहेका सामानहरू बोकेर लानको लागि सहज भएको छ। पारीको गाडी पारी नै, वारीको गाडी वारीले लिएर यो बिचमा चाहिँ धेरै यसले सहज पुर्याएको छ। र अब यो बाटो सँगसँगै निर्माण भइरहेछ अस्थायी रूपमा, यसलाई चाहिँ होमपाइप राखेर चाहिँ हामीले लाने भनेर यहाँ जनप्रतिनिधिहरू, यहाँका सरकार कलवाला र राजनीतिक दल सबैको उपस्थितिमा यहाँ चासोको गरेर लागिरहेको अवस्था छ। त्यसले गर्दाखेरि अब यसलाई चाहिँ अब स्थायी रूपमा चाहिँ अलिकति अब कसरी बनाउने भन्ने पछिको कुरा रह्यो, तर प्रदेश सरकारले र सङ्घले अब भोलिको कुरा सोच्ने विषय रह्यो। तर अहिलेको तत्काल स्थितिमा चाहिँ यसलाई अस्थायी रूपमा चाहिँ बाटो खनेर यो पेटै पेट लगिरहेको अवस्था छ। तर त्यसैले गर्दा अहिले दसैँको चाडको बिचमा चाहिँ तपाईँको अहिले विशेष गरी चाहिँ यसलाई अहिले उद्धार गर्नको लागि र विशेष गाडी आवतजावत गर्नको लागि हामीले यहाँ पहल गरेर सबै हामी स्थानीय लागेर यहाँनिर गरिरहेको अवस्था छ।